Hello everyone, I am Anita KC and welcome back to my YouTube channel. साथीहरु, I hope everyone is well. अनि साथीहरु, आफ्टर लङ टाइम फेरि न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु। साथीहरु, बिचमा भिडियोहरु अलिक बनाउन पाएन हैन, यता त्यता एक्जामले गर्दाखेरि। अनि आज चाहिँ मेरो एक्जामको लास्ट दिन हो, फोर्थ इयरको एक्जामको लास्ट डे हो। अनि त्यही भएर अरू बेला त मैले भ्लग बनाउन पाएको थिइनँ साथीहरु, बनाइनँ हैन, यताउता अब टाइम हुन्न नि त, युट्युबलाई टाइम दिन भ्याएको थिइनँ। अनि आज चाहिँ यसो सोचेको लास्ट दिन भ्लग त बनाउनु पर्यो एउटा हैन, चुटुक्क भनेर। अनि मैले आज चाहिँ घरमै स्टार्ट गरेको भ्लग। अब एक्जाम दिन जाने बेला हुन हुन लाग्यो, 1 बजेबाट एक्जाम छ साथीहरू। अनि के छ मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुनुहुन्छ होला, माया मार्नु भएको छैन होला भन्दै हजुरहरूको मायाको म आभारी छु हजुरहरूको मायाप्रति। अनि अब के भन्ने साथीहरू, एक्जाम छ, एक्जाम दिन जानुपर्छ। अब आजदेखि एक्जाम सकिन्छ, एक्जाम खतम, टेन्सन खतम साथीहरू। उ गर्नै पाएको थिएन नि त, भिडियो बनाउनै पाएको थिएन। अनि आज चाहिँ स्टार्ट गरिदिइहालेको। छोटो मिठो के छ त साथीहरूसँग यसो हालखबर के छ भनेर बुझ्न सकिन्छ भनेर भ्लग स्टार्ट गरेको मैले साथीहरू। सो साथीहरू, अनि यहाँ मेरो ब्याग रेडी भइसक्यो। मेरो एक्जाम दिन जाँदा बोक्ने ब्याग चाहिँ यही हो होइन। यो ब्याग अब लिएर एक्जाम दिन जानुपर्छ। दिमागमा केही छैन, के लेख्ने त्यो चाहिँ थाहा छैन साथीहरू। भ्लग त स्टार्ट गर्यो, जिन्दगानीमा यसो अलिअलि गफ हानिन्छ, जे आउँछ त्यही लेख्ने हो साथीहरू। कप्पी खाली छोडिन्न, कप्पी भर्नुपर्छ, पास भइन्छ भन्दाखेरि मलाई गाली गर्नु होला होइन। आज मेरो सोसियोलोजीको एक्जाम हो। स्केल वालेट यस्तै बोकेको छु गाइस, के बोक्नु है अरू त त्यस्तै हो साथीहरू। अनि अब एक्जाम सकेपछि यता अब केही हुन्छ नि, मतलब एक्जाम सकेर बाहिरतिर त्यता यताउता गइएला अनि स्टार्ट गरिराखौँ न त के हुन्छ त भनेर भ्लग बनाऊँ भन्ने सोचेर नि स्टार्ट गरेको साथीहरू। मेरो चस्माको हालत किन्दैछु हौ साथीहरू, यसो कसैले मलाई गिफ्ट गरौँ त, यस्तो छ चस्माको हालत। अनि बिजोग छ त मेरो, यस्तो मेरो बिजोग देखेर हजुरहरूलाई माया लाग्दैन गाइज भनेर नभनौँ होइन। हजुरहरूले माया गरिदिरहनु भएको छ, अझै पनि माया गरिदिनुहुन्छ। अनि मेरो ब्लग हेरिरहने नयाँ साथीहरू हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो हेरेर जे जस्तो लाग्छ प्रतिक्रिया दिनु पनि नबिर्सिनु होला साथीहरू। नयाँ नयाँ साथीहरू जोइन हुनुहोस्, पुरानो साथीहरूले अनसब्सक्राइब गर्नुभएको छ भने फेरि सब्सक्राइब गर्नु, त्यो अनसब्सक्राइब गर्न पाइँदैन। के भन्नु होइन, त्यति नै हो। मेरो चस्मा लाग्दै लागेन, कसरी लाउनु नि, ढङ्गले भ्याएन, ढङ्गले भ्याएन मेरो, कसरी लाउँछन् र। तर किन लाएन भाइ, लाउनु त्यसै नै हो त, चस्मा चाहिँ लाउनु पर्ने हो, तर म नलाइकन पुरा हिरोनी पल्टेर हिँड्छु गाइज। ठुलो हो कि यो, मैले चुज गर्ने बेलामा पहिला ठुलो चुज गर्ने, कस्तो देखिन्छ यो मेरो ऊभन्दा ठुलो छ, यति ठुलो छ चस्मा, अनि कसरी लाउनु होइन, नलागे ठिक छ साथीहरू। त्यही हो कुरा। अब बाँकी चाहिँ म अब एकछिनमा निक्लिनु पर्ने हुन्छ, एक्जाम सेन्टर जानुपर्छ। अनि त्यहाँनिर मिल्यो भने यसो चुटुक्क भ्लग खिच्छु। फेरि साथीहरूले एक्जाम दिन आएको हुँदा त मोबाइल तेर्साएर भिडियो बनाउँदैछ त के चिल पारामा हो भनेर फेरि बेहोस हुन सक्नुहुन्छ, त्यही भएर सकेसम्म चाहिँ बनाउँछु। अहिलेलाई चाहिँ यति नै। गाइज एक्जाम सक्यो, यो चाहिँ हाम्रो एक्जाम सेन्टर हो है त, एन्डरसन कलेज। एक्जाम दिएर आइसक्यो, मेरो हात कुचेर यस्तो भइसक्यो।
ल भयो, ल आऊ भने।
सो गाइज हामीले चाहिँ एक्जाम दिइसकेर एक्जाम हलबाट बाहिर निक्लिसक्यो। निरु कस्तो भयो एक्जाम भन्देऊ न।
मेरो ठिकै ठिकै, राम्रो पनि भएन, त्यस्तो राम्रो पनि छैन, ठिकै भयो।
ठिकै ठिकै पास भइन्छ भइन्छ है। हेरौँ, कपी काट्ने मान्छेले एक्जाम नखाइकन पऱ्यो भने नत्र पास भइँदैन गाइजहरूलाई।
भइन्छ पास। मनकारी मान्छे हुनुपर्छ कपी जस्ने मान्छे।
त्यस्तो लेखेको छ, मन लाग्दै जे जे आउँछ त्यही त्यही हानियो गुटुङ टुङ टुङ। कोही सबै क्वेसन गऱ्यौ नि,
गर्न त सबै गरेँ।
ठिकै छ। अब कहाँ जाने?
अब हामी घर घर जाँदैनौँ, कहाँ जान्छौँ? हामी प्लानको मुताबिक पहिला खाजा खान जान्छौँ,
मैले भ्लग के भनेर स्टार्ट गरेको थिएँ, आज हामी एक्जाम सकेर कता घुम्न जान्छौँ भनेर भ्लग स्टार्ट गरेको थिएँ। अनि अहिले तिमी चाहिँ घर जाने भन्ने। अब पहिले चाहिँ हामी खाजा खान जान्छौँ गाइस होइन, पेट पूजा नि गर्नु पऱ्यो। बिहान 10 बजे खाएको मामले छोड्यो होइन त। अब भन न, अब माम खान जान्छौँ है त, मामरै खाजा खान जान्छौँ है त। गाइस हामी चाहिँ एक्जाम सकेर यहाँ खाजा खान आएको कि बानेश्वर चोक छेउमै। यो चाहिँ खास निरुले ल्यायो यहाँ खाजा खानको लागि। यहाँ चाहिँ बल्ल बल्ल एउटा खानेकुरा आएको छ, चिकन मोमो साँधेको त्यो छ, ऊ खाँदैछ, म यता छु। अब खाने है त गाइस।
केही हुनेवाला छैन।
टिमुरको स्वाद आयो गाइस, तर लास्टै मिठो छ साँधेको मोमो।
एकैछिन ग्याप गरे भए हुन्थ्यो
वाइवाई साँधे कति छिटो आयो त है। मोमो राखेर यो खानु मन लाग्छ छ त नि, अहिलेको स्थिति त नमिठो होला।
है।
मिठो छ,
मिठो।
जे नि मिठो भयो त। त्यसमा टिमुरको स्वाद कस्तो मिठो आएको है, दुलो पर्र गर्नेवाला क्या। सब टिमुरे, हामी टिमुरे भन्ने ठाउँमै आछौँ है। टिमुरे त
टिमुर सिद्धिन लाग्यो यार मेरो पनि लानु, अलिकति बाँकी छ होला।
हो, म त कहिले किन्दिनँ त, म त कहिले किन्दिनँ त।
जहाँ पनि पाउँछ, किरानामा पनि पाउँछ, मसलामा पनि पाउँछ, बाटैभरि पनि पाउँछ। याद चाहिँ हुनुपर्छ।
मोमो खाएरै चित्त बुझेन।
मम्मीले अलि धेरै हाल्यो हो।
उस्तै खाऊ, यसमा पनि त्यस्तै नै खाऊ। आलु साँधेको, टिमुर आलु आइसक्यो, साँधेको भन्दै रहेछु म त। टिमुर आलु आइसक्यो। निरुलाई एक झलक। मिठो मिठो छ गाइस।
के गर्नु लागेको थियो अहिले नेट पनि बिर्सेँ।
मलाई क्युआर दिँदैछ हौ भाइले, म पनि चाखिहाल्नु त।
अलि राम्रो पारेर बनाउँछ भिडियो।
आलुमा त स्वादै आएन त मलाई। देखाऊँ न त नि हौ सबैलाई एक झलक। ल
हेलो,
म के के खाऊँ भनेर सोचिरहेको छु, हेरिरहेको छु।
के खान्छौ? कुन चाहिँ मिठो धेरै?
यो मिठो, दोस्रोमा यो, थर्डमा यो।
हो
मिठो छ यो मोमो, लास्टै मिठो छ गाइस।
हो
मैले चाहिँ आलु स्वाद आइरहेको। एक्जाम सक्यो, एक्जाम खतम, टेन्सन खतम। अब घुम्ने हो, खाने हो घर। गाइस हामी चाहिँ खाजा खाइसकेर अब कहाँ आइसक्यौँ, बानेश्वर चोक आइसक्यौँ।
बानेश्वर चौक
अब घर जानुपर्छ। गाडी चढेर पब्लिक बसमा टु टु लाएर होइन त।
सादा बसमा टुङटुङ जाने हो,
हुन्छ
अनि घर गएर भात पकाएर खाने हो। भोक लाग्न थालिसक्यो फेरि।
कुरी कुरी भन गाइस, अघि त्यत्रो मोमो साँधेको खाएको, जो मिठो थियो खाइयो। अब यसो फेरि खाएर मान्छेहरू हरायो भनेर भन्नु होला भनेर भ्लग पनि पुरा गरिहालेको। अब चोकमा आइयो, पब्लिक गाडी चढेर जाने हो। पब्लिक गाडीमा त भ्लग बनाउनु वातावरण नै छैन है, कसरी बनाउनु यस्तो।
त्यही भने। तर आज वातावरण हुन सक्छ, किनभने आज सार्वजनिक बिदा छ, मान्छे धेरै छैनन् होला।
आज बिदा खा नि त, त्यही भएर let's see. अब घर गइन्छ है त, बाई बाई। सिर्जना नगर चोक आइपुग्यो गाइज। यता ऊ पर भात भुजिङ छ, गलेर पसिना सरी भएर आइपुग्यो। अब घर पुग्नुपर्छ। मेरो अवस्था गाइज यति धेरै गर्मी हुन्छ राम, यत्रो बाटो हिँडेर आउँदा मास्क हातमा बुका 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 चाहिँ। आज सार्वजनिक बिदा भएको भएर बाटो चाहिँ अलिक खाली नै थियो, तर गर्मी यति धेरै हाम्रो। फाइनली घर आए गाइज। कस्तो राम्रो फुल फुलेको छ हाम्रो यहाँ। यो चाहिँ मेरो सबै युट्युब फ्यामिलीको लागि है त, क्युट सुत्या मालिक। गाइसलाई हेर्नु पसिना कति धेरै, आमामा यस्तो भएर आइपुग्यो घर आउँदाखेरि। यति गर्मी छ बाहिर, घरभित्र बस्यो भने गर्मी फिलै हुँदैन, बाहिर त मान्छे त ऐ ऐ ऐ हुन्छ हौ। म त खल खल पसिना आएर नुहाए जस्तै भएर आउँछु, त्यही माथि बाटो हिँड्दा राम राम पुरै पसिना
भिजै।
नकराइछु न। धन्यवाद पानीको लागि।
छेउमा नराख्नु, त्यो तल झर भने हेर, त्यहाँनिर त्यो गेलास हाल्दै हो, त्यसलाई केलास।
के खाजा?
बनाइदिएको चाउचाउ।
चाउचाउ पिरो
वाइ वाइ।
अनि त्यो उतिखेर बनाएर राखेको चाउचाउ यतिखेर खाने भन्छ, जस्तो कसरी खानु भयो? खाँदिनँ यस्तो गर्मी बेलामा तातो चाउचाउ के खानु होइन गाइस। भयो ल साथीहरू, आजको दिन मेरो दिनभरिको भन्दा नि एकछिन मम्मी खाजा त खाएर आएको गाइस, त्यही पनि आमाको माया त्यति खान्छु ल। कस्तो हुँदो रहेछ, धेरै होइन थोरै, यस्तो गर्मीको बेला कि। अनि तेल चाहिँ कसले हालेको त यति धेरै?
बहिनीले।
डुबाइ छ त आज त। आमामाम, तेलकै झोल हालेको हो त यसमा, कति धेरै। ल
के साँच्ची खा है।
ल साथीहरू, आजको मेरो एकछिन मैले यसो एक्जाम सकेपछिको भ्लग कस्तो बनाएँ त्यो हेरिहाल्नुभयो हजुरहरूले। ल साथीहरू, आजको भ्लग कस्तो भयो दिनभरि, यसो दिनभरि भन्दा नि एक्जाम दिइसकेपछि बिहानै स्टार्ट गरेको थिएँ, यसो चटकचुटुक बनाऊ भनेर। अनि अब घर नै आइपुग्यो, अनि अब भ्लग पनि इन गर्नु पऱ्यो। के कस्तो लाग्यो छोटो मिठो हजुरहरूलाई हेरेर like comment share and subscribe गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु होला अनि मेरो भिडियोहरू हेरिदिनु होला। मन परेपछि हेरेर फिडब्याक यस्तो हो, यस्तो गर, यस्तो गर, यस्तो होस् भनेर हजुरहरूको फिडब्याकको चाहिँ म प्रतीक्षामा छु। हजुरहरूले भनिदिनु भयो मलाई अझै नयाँ नयाँ भिडियोहरू ल्याउनलाई चाहिँ अझ थप प्रेरणा मिल्नेछ। सबैजना साथीहरूलाई bye bye, love you all.